जिउँदो आत्मा चाहिन्छ यसको लागि।
तपाईँ जसको विरुद्धमा जाँदै हुनुहुन्छ त्यो एकदम खतरनाक छ, अप्ठ्यारो छ।
त्यसको बोसै मै हो क्या यार, तपाईँ कुरो बुझ्नुहुन्न यार।
विरुद्धको कुरै छैन।
त्यसको बोसै मै हो जसलाई तपाईँ डिपिस्टर भन्ने हुनुहुन्छ नि, अलिअलि बुझ्नु भएको छ नि। त्यसलाई फ्रिक्वेन्सीले कन्सियसले कसलाई चलाइरहेछ भन्ने कुरा हो क्या। अब
नेपालको
तपाईँ अहिले आज जे काम गर्नुभयो भने आजको लागि तपाईँको गृह कार्य पूर्ण छ, यति काम गर्नुहोस्, त्यसपछि बाँकी कुरा तपाईँलाई इन्ट्रेस्ट भयो भने पछि भेटौँला, केही छैन है।
तपाईँलाई कहाँ भेट्न सक्छु हामीले?
होइन, त्यही पनि अब भोलि थाहा भइहाल्छ नि।
बन्नु हुने हो क्या उहाँ त?
म जस्ता मान्छे त यहाँ लाखौँ आउँछ, भोलि तपाईँभित्रै छिरिदिन्छ नि म, के छ र?
छिर्नु पऱ्यो, छिरिहाल्नु पऱ्यो।
बेला बेलामा
विशेष विशेष कुराहरू जानकारी गराउने फेरि
तपाईँ ढुक्क तरिकाले हाल्नुहोस्, त्यसको लागि फेस गर्नु म छु हो। कुरो बुझ्नुभयो? जिउँदो आत्माको रूपमा हामी वर्कआउट गर्छौँ, सनलाइटको रूपमा। चिन्ता नलिनुहोस् है केटा हो, मैले यही चाहन्छु। मर्या लास नहोस् केटा हो, तिमीहरू जिउँदो यदि साँच्चीकै नेपाललाई बचाउन चाहनु इच्छा छ भने, अरे यार, तपाईँ शरीर मात्रै मर्ने हो के, चेतना कहिले मर्छ?
जस्तै त सुन्नु न।
तपाईँको नाम के हो? हजुर, बिरु। बिरुको शरीर मात्रै मर्ने हो यार, बिरुको चेतना कहिल्यै मर्दैन।
एउटा तपाईँले एउटा प्रश्न, जस्तो तपाईँले बाइबलको लुसिफरको कुराकानी गर्नुभयो नि अघि, जस्तो मैले सोध्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँसँग कहिले त्यस्तो अर्को यो संसारको मान्छे मानिस रूपी लुसिफर बाहेक अर्को त्यो दैविक शक्ति भएको लुसिफरलाई भेट्नु भएको छैन?
के मर्नलाई डर तपाईँले अल्ट्रा भाइस सुनेको छ? अल्ट्रा भाइस अल्ट्रा भाइस भनेको थाहा छ?
ल भन्नु भन्नु।
अल्ट्रा भाइस अल्ट्रा भाइस
भन्नुहोस् के हो?
छैन।
साइन्स कोड हो नि यो, साइन्स। जब अल्ट्रा भेनस र सनलाइट मिल्छ के हुन्छ? त्यो भेनस भनेको थाहा छ? विष्णु हो कि लुसिफर हो कि? मर्निङ स्टार भनेको लुसिफर होइन हो कि होइन?
विष्णुलाई लुसिफर भनिदिएपछि त
कुरा सुन्नुहोस् यार, तपाईँ कुरा बुझ्नुहोस् न।
ल
मैले के भन्दैछु तपाईँलाई, लुसिफरलाई के भन्छ? मर्निङ स्टार भेनस भन्छ हो। विष्णुलाई के भन्छ? विष्णु भन्छ। नारायणलाई के भन्छ? युँ भन्छ, हरि भन्छ, युँ भन्छ। अनि कोड ल्याङ्ग्वेज के अल्ट्रा भाइसमा। तपाईँ यी कुराहरू तपाईँलाई जति कोड खोले पनि तपाईँले बुझ्नु सक्नुहुन्न। यसको लागि लेभल अफ थटलाई बढाएर आउनुहोस् केटा हो। यति साँच्चीकै मर्द हो भने तपाईँहरूले यो पोडकास्टलाई प्रसारण गरिदिनुहोस्, अहिले जानुहोस् ल, हस्, thank you.
टेन्सन नलिनु, जान्छ।
ल धन्यवाद।
ल ल ल धन्यवाद।
ल दर्शकवृन्द, आज यहाँ एकदमै के अरे सिङ्गल बम के भन्नुभयो उहाँको? सङ्गीत बम, सङ्गीत बम भाइज्यूको ग्रुपलाई भेट्यो। ब्लू इगल भन्ने ग्रुप उहाँले खोल्नु भएको रहेछ र उहाँले धेरै कुराहरूको चर्चा र परिचर्चा गर्नुभयो। आज उहाँको ग्रुपलाई हामीले सिधै भेट्यौँ। अब उहाँ पहिला उहाँ अब अलिकति अर्कै दुनियाँको हुनुहुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभयो र अहिले चाहिँ उहाँ नेपाल आइपुग्नु भएको छ है। अब यो सरहरू पनि हुनुहुन्छ है।
हुनुहुन्छ साथमा, चिन्ता नगर्नुहोस्।
ल हेर्नुहोस्, अब अहिले यस्ता यस्ता कुराहरू भइरहेको छ होइन। यो अब मैले
साथी आजलाई यही हो, केही छैन, जति
उहाँ जहाँ जहाँ जानुभयो त्यहाँ त खुसी रहेको छु कि मैले, तपाईँ पनि आउनुभयो नि। ल उहाँको अब कसरी साथ सहयोग गर्न सक्नुहुन्छ, उहाँको टिममा तपाईँहरू जोइन गर्ने कि नगर्ने। अब उहाँहरू यसरी चाहिँ ब्लू होइन इगल यसरी एनलाइटन डेभिल भनेर जानुभयो र यसपालि क्रिस्टियानो रोनाल्डोको पोर्चुगलले जित्छ भनेर उहाँले भविष्यवाणी गर्नुभयो। र अब यहाँ हाम्रो दाई पनि हुनुहुन्छ है, हिजो भर्खर हामीले उहाँको भिडियो हालेका छौँ। उहाँलाई अब कुरा अब सरहरू जाँदै हुनुहुन्छ उहाँ है, एकदमै तपाईँको चाहिँ उहाँ आध्यात्मिक दुनियाँमा हुनुहुन्छ,
बौद्धिक मान्छे भेटियो आज।
बौद्धिकै भन्नु एक प्रकारको बौद्धिक हो उहाँ पनि, फरक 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 मान्छे हुन्छ नि।
पर्दैन, तपाईँलाई रिस्क लिनुहुन्न।
तपाईँ लुसिफर?
मैले त सबै लुसिफर हो, यो ब्रह्माण्डको सबै लुसिफर हो।
लुसिफर भनेको के भन्ने नि?
लुसिफर भनेको प्रत्येक मान्छेको कोड हो। तपाईँको बडी
बालेन शाहलाई पनि लुसिफरको आरोप लाग्छ।
बालेन शाह मात्रै होइन, तपाईँ हामी सबै लुसिफर हो। कसरी हो भन्दाखेरि हाम्रो बडी स्ट्रक्चर चाहिँ 666 को कोड प्याटर्नबाट बन्छ। 666 प्याटर्न भनेको के हो थाहा छ? हाम्रो बायोलोजिकल कोड 666 को प्याटर्नबाट बन्छ, जुन 666 प्याटर्न भनेको 6 इलेक्ट्रोन, 6 न्युट्रोन र 6 प्रोटोन हो। त्यो भएर हाम्रो यो सम्पूर्ण मनुष्यको बायोलोजिकल कोड भनेको 666 हो। त्यही भएर सबै we are Lucifer, but not all become, sorry, we are all Lucifer. हामी सबै लुसिफर हो, तर हामी सबै लुसिफर बन्न सकिरहेको छैनौँ भन्ने कुरा मेरो ऊ हो।
सबै नेपाली लुसिफर हुनुपर्छ, बालेन शाह जस्तो लुसिफर हुनुपर्छ।
सबै लुसिफर हो, बट तर हामी के हो, अफसोस के हो भन्दाखेरि तर हामी सबै लुसिफर बन्न सकिरहेको छैनौँ। सबै हामी के छौँ, एमपिसी छौँ, नन पर्फर्मेन्स क्यारेक्टर छौँ।
तर हामी नेपाली समाजमा त लुसिफर भनेको अलि नकारात्मक रूपमा लिन्छ।
त्यो हिडन कोड हो, मनुष्यको हिडन कोड हो।
ब्ल्याक इनर्जी भनिन्छ लुसिफरलाई त।
ब्ल्याक यस्तो ब्ल्याक इनर्जी र व्हाइट इनर्जीको कम्बिनेसन, जस्तै बल्ब जल्नलाई प्लस माइनस दुइटैको कम्बिनेसनको चाहिन्छ क्या, दुइटैको कम्बिनेसनबाट बल्ब जल्छ। त्यो भएर हामी थर्ड पोलको लागि पनि वर्कआउट गरिरहेको छौँ।
ठिक छ, तपाईँले विभिन्न समयमा कार्यक्रम गरेको देखिन्छ, अहिले माइतीघर मण्डलामा देखिरहेछौँ, किन आउनुभयो तपाईँ यहाँ?
यो चाहिँ खास म आज आउनुको कारण के हो भन्दाखेरि जति पनि विश्वमा घटना घटिरहेछ नि त्यसको पछाडि प्रत्यक्ष इन्डिभिजुअल म लगायत र मेरो M13 राको इन्टरनल्ली भूमिका रहेको नाताले यसको जिम्मेवारी म लिन्छु भनेर आएको।
ए, जेनजी आन्दोलन भयो, यो पनि तपाईँको कारण हो?
यसको इन्टरनल फर्ममा मेरो हात छ।
कसरी?
यहाँ तल हेर्नुहोस् न मैले के भनेको छु।
बुझाइदिनु न।
बाँकी त मैले ब्यानरबाट एकदम क्लियर मेसेज दिइसकेको छु होइन। मेरो मेसेज भनेको not only नेपालको लागि, अराउन्ड the earth, अर्थको लागि हो।
यो ब्यानरमा त दरबार हत्याकाण्ड पनि देखिरहेको छौँ हामी।
छ डेफिनेटली।
यो पनि दरबार हत्याकाण्ड पनि तपाईँ त होइन नि कारण?
यसको पछाडि पनि मेरै भूमिका छ।
समाउला नि तपाईँलाई सरकारले।
हेत्तेरी, हामी त यो ज्यानको बाजी राखेका मान्छेलाई समाओस् भन्ने नै हाम्रो इच्छा हो।
सुदन गुरुङले दरबार हत्याकाण्ड खोल्ने भनिरहेछन्।
हाम्रो चाहनै मलाई समाप्त होस् भन्ने हो, नेपालले होइन विश्वले समाप्त होस् भन्ने मेरो चाहना।
कि भाइरल बन्न आउनु भएको त होइन तपाईँ माइतीघर मण्डलामा?
भाइरल बन्ने इच्छाले म त्यत्रो के अरे प्रेस मिट गर्नुको कुनै मलाई जरुरत छैन, खाँचो छैन कि। म अलरेडी प्रेस मिट एउटा प्रेस 10 सेकेन्डको प्रेस मिटबाटै वर्ल्ड वाइड भइसकेको मान्छे, मलाई कुनै भाइरल हुन कुनै औचित्य छैन मलाई।
दरबार हत्याकाण्ड मैले गरेको हुँ भन्नु
मेरो भूमिका छ, मेरो ब्लु इगलसँगै मसँग इन्लाइटेन डेभिल मसँग मेरो रोल रहेको नाताले मेरो रोल भनेको इन्लाइटेन डेभिल हो। त्यो भएर यो धरामा म यसको जति पनि हाम्रो बुराइ भइरहेछ अथवा जुन ब्लड फर ब्लड जेनजी दरबार हत्याकाण्डमा XYZ भनौँ जति पनि लगायत घटनाहरू छन् त्यसको पछाडि प्रत्यक्ष मेरो हात भएको नाताले
दरबार हत्याकाण्डमा कसरी तपाईँको भूमिका भयो फेरि?
मैले तपाईँलाई मैले भनिहालेँ इन्डिभिजुअल होइन, मैले कलेक्टिभ वर्कआउट गरिरहेको छु क्या, कन्सियसली वर्कआउट गरिरहेको छु। अब आफै बुझ्नुहोस्, मेरो चेतना हमेसा थियो यो धरामा।
हो, जनताले त तपाईँको शारीरिक अवस्था ठिक छ भन्लान् फेरि।
त्यो त अब मनुष्यले कुन लेभल अफ थटबाट बुझ्यो भन्ने कुरा हो। यहाँ सबै, यहाँ तपाईँ यहाँ जति पनि अहिले 50 जना हुनुहुन्छ नि, यो 50 जना सङ्गीत बम हो क्या। तर फरक के हो भन्दाखेरि 3D रियालिटीको फिजिकल फर्मको कन्सियसनेसको लेयर मात्रै फरक हो।
सङ्गीत बम भनेको चाहिँ कस्तो खालको बम?
सङ्गीत बम भने अनि मेरो नाम भने सङ्गीत बम।
ए ए
तपाईँ यहाँ 50 जना मिडिया हो साथीहरू हुनुहुन्छ नि, होइन सरी, तपाईँ 50 जना साथीहरू मिडिया साथीहरू हुनुहुन्छ नि, 50 जनाभित्र मेरो प्रत्येक सङ्गीतको फर्म छ क्या एउटा।
एटम बम जस्तो बम त होइन।
त्यो भएर तपाईँ र ममा फरक के हो भन्दाखेरि 3D रियालिटीको फिजिकल फर्मको कन्सियसनेसको लेयर मात्रै फरक हो, बुझ्नुभयो? तपाईँ प्रत्येक मनुष्यभित्र म सङ्गीत बम छु क्या।
मैले सङ्गीत बमले दरबार हत्याकाण्ड गरायो।
त्यसमा मेरो पनि भूमिका छ।
बालेन शाहलाई प्रधानमन्त्री पनि तपाईँले हो कि?
या मै नै हो, मेरो पनि भूमिका छ।
लुसिफर भनेर बालेन्द्र शाहलाई खेलाए, तपाईँको रहेछ लुसिफर।
लुसिफर भने मैले we are all Lucifer but unfortunately not all become Lucifer.
हो,
तर हामी सबै लुसिफर हो, तर हामी सबै लुसिफर बन्न सकिरहेका छैनौँ।
अब तपाईँलाई फेरि घोक्रे ठ्याक लाउला, लुसिफरलाई चाहिँ यहाँ एकदम मन नपराइरहेको जमात पनि छन् फेरि।
म त यो धरतीमा नि जति पनि भगवान् हुन् भनेर हिँडिरहेको नि, ती भगवान्को अन्त्य गर्न आएको मान्छे हो खासमा। तपाईँहरूले कसरी बुझ्नु भएको छ?
तपाईँ भगवान् बन्ने हो अब?
हजुर,
भगवान्को अन्त्य गरेर तपाईँ भगवान् बन्ने हो कि?
तपाईँलाई एउटा सजिलोको लागि मैले के चाहन्छु भन्दाखेरि जुन इसाईहरूले सबैभन्दा थर्ड क्लासको पात्र भनेर जुन शैतान भनेर राखेको पात्र लुसिफरलाई मैले के भन्दैछु, त्यो सम्पूर्ण मनुष्यको कोड हो, ह्युमन अरे बायोलोजिकल कोड हो भनेर मैले तपाईँलाई पुष्टि गर्दैछु। मैले साइन्सको कुरा गरिरहेको छु, मैले मेरो कुरा बिना प्रमाणसहितको कुरा मैले गरेको छैन नि, मैले तपाईँलाई प्रुफ दिँदैछु। तपाईँहरू यहाँमध्ये कसैले पढे लेखे जाने बुझे छ भने तपाईँले आफैले पनि सर्च गर्नुहुन्छ। ह्युमन बडीको बायोलोजिकल कोड के हो? बायोलोजिकल कोड हाम्रो 666 हो। त्यो भएर we are all Lucifer but unfortunately not all become Lucifer.
यो तपाईँले भन्ने कुरा कतिजना जतिले चाहिँ बुझ्ला?
यो त अब एजुकेटेड हायर फ्रिक्वेन्सी मान्छेले बुझ्छ।
तपाईँकै समूहको तपाईँकै टिमका मान्छेले मात्र बुझ्ला यो।
नै मेरो टिमकोले भन्न मिल्दैन, मेरो पृथ्वी मेरो त यो धरतीमा म जस्ता मान्छेहरू पनि छन्।
अरू सोधौँ न, अरू सोध न, अरू सोध न।
त्यो हाम्रो कलेक्टिभ वर्कआउट भइरहेको छ इन्टरनली है।
अरू साथीहरू केही क्वेसन प्रश्न सोधौँ न, अरू के छ
अनि यो दरबार हत्याकाण्डबारे बुझ्दै
सोध न,
अब जस्तो तपाईँ लुसिफर चाहिँ अब 666 चाहिँ मानवको चाहिँ कोड हो भन्नुभयो, त्यो कसरी थाहा पाउनुभयो तपाईँले? त्यो कोड मान्छेको हो भनेर कसरी थाहा पाउनुभयो?
अब
कसले बतायो तपाईँलाई?
तपाईँलाई अहिले बोल्नलाई कसले सिकायो?
तपाईँले भन्नु पऱ्यो हामीले त। अब
मलाई त आमा बाउले सिकायो, हाम्रो मान्छे भएपछि बोलिहाल्छ नि।
मैले त्यही भने त, तपाईँलाई एजुकेटेड हुनुहुन्छ भने तपाईँ आफै सर्च गर्नुहोस् न ह्युमन बडीको कोड के हो भनेर। तपाईँ हाम्रो बडी स्ट्रक्चर के कुन फर्मबाट बन्छ भन्ने कुरा स्टडी गर्न सक्नुहुन्न? मैले कुनै बिना कुनै नपढेको कुराहरू, बिना साइन्सको कुरा बताइरहेको छु र भने मैले त बायोलोजिकल कोडको कुरा गर्छु, ह्युमन बडीको।
ठिक छ, तपाईँले जति पनि नेपालमादेखि विदेशमा भएका घटनाको जिम्मेवारी मैले लिन्छु, मैले गराएको भन्नुभयो।
यहाँ थुप्रै छ। यहाँ 9/11 को घटनाको पनि यहाँ मैले कुरा गरेको छु, 11/11 फ्रिक्वेन्सीको कुरा गरेको छु।
अब नेपालमा कस्तो घटना घट्यो त्यो पनि त्यो बारे जानकारी हुन्छ तपाईँ?
अब एक्स अरे आइएक्स र एक्सआईको कुरा पनि मैले यहाँ जोडेको छु। यहाँ धेरै कुराहरू मैले जोडेको छु, तपाईँलाई मैले हिडन रूपमा जोडेको छु है।
अब नेपालमा के हुँदैछ?
नेपालमा अब के हुन्छ भन्दाखेरि not only Nepal, around the अर्थमा डिभाइन स्टाफ अरे के अरे एक्सओलको लागि वर्कआउट भइरहेछ। एक्सओल भनेको नेपालीमा चाहिँ ईश्वरीय सत्ता, अन्तिम विकल्प भनेको एक्सओल हो। एक्सओलमा कसको साम्राज्य आउँछ? Third pole. Already दुईवटा पोलको साम्राज्य चलिरहेको छ, एउटा साउथ पोल एउटा नर्थ पोल। साउथ पोल भनेको भक्ति ध्रुव, नर्थ पोल भनेको स्पिरिचुअल ध्रुव, होइन? दुईवटा ध्रुवको अलरेडी वर्कआउट भइरहेको छ। एउटा भक्तिवाद र आध्यात्मिकवादको, अरे भक्तिवाद र आध्यात्मिकवादको वर्कआउट भइरहेछ।
तपाईँले त यो संसारमा कहाँबाट यो शक्ति लिएर आउनुभयो क्या?
अब दुइटैको कम्बिनेसन भनेको थर्ड पोल हो। यो धारामा अब थर्ड पोलको खेल चलिरहेको छ। थर्ड पोलको खेलको लागि सारा त्यसको लागि म आउनु पर्यो।
ठिक छ, अब बालेन शाह कहिलेसम्म बालेन शाह कहिलेसम्म प्रधानमन्त्री हुन्छन्?
यदि यो इन्टरनल्ली मैले अस्ति एउटा मेरो एउटा हिमाल अनलाइन टेलिभिजनमा मैले मेरो पोडकास्ट छ, पोडकास्ट, त्यसमा मैले के भनेको छु भन्दाखेरि बालेनले गर्नुपर्ने कार्य जुन मेरो लागि गर्नुपर्ने कार्य, 13औँको लागि गर्नुपर्ने कार्य 4 महिनाको समय उसको, तर एक्सटर्नल रूपमा इन्टरनल रूपमा गर्नुपर्ने उसले मेरो काम 4 महिनाभित्र सक्छ। एक्सटर्नल रूपमा ऊ कति महिना रहन्छ डजन्ट म्याटर के, ऊ त बाहिर त जति महिना राखे पनि मलाई मतलब उठ्दैन।
तपाईँलाई एउटा प्रश्न विनम्रतापूर्वक सोध्छु होइन, हाम्रो मेमोरी किङ विजय शाही जस्तो त त्यो लाइनको त होइन तपाईँ, उहाँ पनि एकचोटि मेमोरी किङ भनेर आउनु भएको थियो नि।
अब एउटा बाणी मलाई याद आयो कि तपाईँहरूले मलाई कसरी लिनुभयो त्यो तपाईँको चेतनाले क्रिएट गर्ने कुरा हो।
हो,
एउटा इङ्ग्लिसमा वर्ड छ, I create my own reality. तपाईँले मलाई कसरी क्रिएट गर्नुभयो? मलाई शैतान भनेर क्रिएट गर्नुभयो कि भगवान् भनेर क्रिएट गर्नुभयो कि मलाई पागल भनेर क्रिएट गर्नुभयो कि, त्यो तपाईँको रियालिटी हो क्या।
उहाँले पनि बुटुटु भनेर चाहिँ एकचोटि छक्कै पार्नुभयो।
त्यो तपाईँले के कसरी जे तपाईँले सिर्जना गर्नुहुन्छ त्यो वास्तविकता बन्छ। त्यो भएर I create my own reality. तपाईँले कसरी क्रिएट गर्न चाहनुहुन्छ त्यो तपाईँको रियालिटी हो।
तपाईँले कहिले थाहा पाउनुभयो तपाईँ लुसिफर हो भनेर?
कसैको लागि
कहिले थाहा पाउनुभयो?
म लुसिफर भनेकै छैन यार, तपाईँ हामी सबै लुसिफर हो भन्दैछु म।
तपाईँ व्यक्तिमा Lucifer.
त्यही त, तपाईँले हामी सबैजना लुसिफर हो भनेर कहिले थाहा पाउनुभयो?
We are all Lucifer. ओ बाबा, यसमा कुनै थाहा पाउने कुरै छैन। तपाईँ यदि कन्सियसली वर्कआउट गर्नुभएको छ, यदि तपाईँले साँच्चीकै मदर फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीसँग तपाईँ रिजोनेन्स हुनुहुन्छ, तपाईँले आफ्नो फ्रिक्वेन्सीलाई के अरे ब्रह्माण्डीय फ्रिक्वेन्सीसँग रिजोनेन्स गर्नुभएको छ भने यो कुरा तपाईँले रियलाइज हुन्छ। नेचरको ल के हो थाहा छ? नेचरको ल हो भनेको चेतनमय कुरालाई एक्सपान्ड गर्नु नेचरको ल हो र निम्न चेतनालाई डिस्ट्रोय गर्नु पनि नेचरको ल हो। चाहे यो पृथ्वीको चक्रपति सम्राट म किन नहोस्, यदि नेचर फ्रिक्वेन्सीलाई मैले क्याच गरेको छैन भने नेचरले त पृथ्वीको चक्रपति होस् भन्दैन के, उसले डिस्ट्रोय गर्छ।
तपाईँलाई नि अर्को पनि विनम्रतापूर्वक अहिले पनि हाम्रो ज्ञानेन्द्र शाही चाहिँ ध्यान पनि गरिराख्नु भएको छ होइन, उहाँले बुटुटु भनेर चाहिँ संसार एकचोटि छक्क पार्नुभयो, उहाँसँग अलिकति ज्ञान थियो भन्ने लाग्छ कि के लाग्छ त्यो चाहिँ?
कोसँग हजुर मलाई क्वेसन,
विजय शाही भन्ने हुनुहुन्थ्यो नि,
सरी, म अरू कसैको पर्सनलको विषयमा मलाई कुरा गरेर मलाई कुनै औचित्य छैन। मेरो वर्कआउट भनेको कलेक्टिभ हो, त्यो भएर मलाई थर्ड पर्सनको
जस्तो तपाईँको कर्मकाण्ड के छ? तपाईँको कर्मकाण्ड के छ? तपाईँ के के गर्नुहुन्छ?
यदि यो धरामा म आउँथेन भने दरबार हत्याकाण्ड हुन्थेन, यही तपाईँलाई क्लु यही दिएँ मैले।
तपाईँको रीतिरिवाज के हो? तपाईँले कस्तो खालको रीतिरिवाज मान्नुहुन्छ?
यदि यो धरतीमा म आउँथेन भने, यदि मेरो धर्म यहाँ हुन्थेन भने, मेरो जन्म हुन्थेन भने दरबार हत्याकाण्ड हुनु जरुरत थिएन
जन्मिनु भएकै थिएन होला।
तपाईँको रीतिरिवाज के के हो?
के।
भनेको मानिसको बसोबासै नभएको ठाउँमा त अपराधै हुँदैन नि।
तपाईँले के के गर्नुहुन्छ?
हजुर हजुर हजुर, मैले अघि भनिसकेँ, मैले यो मेरो हिस्सा भनेको कन्सियस रूपमा हमेसा थियो के।
कसरी भन्नु नि त, कसरी भयो?
मैले अघि भनेन, तपाईँजना यहाँ 50 जना साथीहरू हुनुहुन्छ नि, 50 जनाभित्र मेरो स्पिरिट छ के, मेरो कन्सियस छ, त्यहाँ एउटा सङ्गीत छ, त्यहाँ एउटा सङ्गीतमा मौजुद छ, बुझ्नुभयो? त्यो सङ्गीतले वर्कआउट गरिरहेको छ।
तपाईँको कर्मकाण्ड के हो? के के गर्नुहुन्छ तपाईँले? बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? दिन दिन कसरी कट्छ तपाईँहरूको यो लुसिफरको? तपाईँको जुन यो तपाईँको पद केही होला, तपाईँको के छ ग्रुपमा तपाईँको पद के हो? तपाईँले कस्तो खालको रीतिरिवाज मान्नुहुन्छ?
म अहिले M13 राको डाइरेक्टरको रूपमा वर्कआउट गरिरहेको छु। मेरो इन्भिजिबल वर्कआउट भइरहेछ, डिभाइनली वर्कआउट भइरहेछ, कुन भिजिबल वर्कआउट होइन, डिभाइनली वर्कआउट भइरहेछ।
तपाईँले के योगाहरू गर्नुहुन्न?
त्यो तपाईँले कसरी, मैले अघि भने नि, तपाईँले कसरी लिनु भएको छ? मेरो 3D रियालिटीको बडी स्ट्रक्चर हेरेर तपाईँलाई के अनुभूति हुन्छ, त्यो तपाईँको रियालिटी हो क्या। तपाईँले कसरी क्रिएसन गर्नुहुन्छ त्यो तपाईँको के अरे बुद्धिको अथवा त्यो ज्ञानको के भन्ने, त्यसले ज्ञानले प्रस्ट्याउने कुरा हो।
यो इन्भिजिबल वर्कआउट भने चाहिँ कस्तो हो?
तपाईँले
सुती सुती गर्ने वर्कआउट हो के हो?
अलिक क्लियरिटी भएन रे।
हजुर, इन्भिजिबल वर्कआउट भनेको डिभाइन वर्कआउट हो होइन।
इन्भिजिबल वर्कआउट भन्ने चाहिँ कस्तो हो?
किन भन्दा तपाईँले सास फेरेको फेरिराख्नुहुन्छ तपाईँ सुत्दा पनि, तर तपाईँलाई थाहा हुँदैन, हामीहरूलाई थाहा हुँदैन।
सास फेरेको त थाहा हुन्छ,
त फर इक्जाम्पल सुतेको बेला थाहा हुँदैन, त्यो फिल गर्नुहुँदैन, त तपाईँ होसपूर्वक हुनुहुन्छ त बेहोसीमा हामी सुतिरहेको हुन्छौँ भने मतलब इन्भिजिबल रूपमा वर्कआउट त भइरहेछ नि त।
तपाईँलाई चाहिँ थाहा हुन्छ सुतेको बेला सास फेरेको?
यदि हामी त्यसमा 100% साक्षी भावमा उत्रिरहेको छौँ भने डेफिनेटली हुन्छ।
यति कुरा भन्नु न,
हजुर,
तपाईँलाई आफूलाई चाहिँ त्यो थाहा हुन्छ कि हुँदैन?
डेफिनेटली किन नहुनु।
हो,
हामीले चाहिँ 13 लेभलबाट 13 कन्सियसनेसबाट वर्कआउट गरिरहेको छौँ।
यस्तो खालको चाहिँ यो अलग क्षमता भएको तपाईँको समूहमा तपाईँ,
मैले कुनै क्षमताको कुरा गरिरहेको छैन, प्लिज, क्षमताको कुरा गरिरहेको छैन, युनिभर्सल लको कुरा गर्दैछु। 13 भनेको के हो थाहा छ?
तर यो नेपालको लागि त अचम्मको कुरो हो नि।
13औँ किङको, 13औँ राजाको लागि, 13औँ पुस्ता किङको लागि कुरो आइरहेको छ नि, त्यही 13औँको लागि वर्कआउट गर्न आएको वर्ल्ड वाइड हो। 13औँ भनेको जसरी एक वर्षमा 13 चोटि फुलमुन हुन्छ नि, फुलमुन बनाऊ 13 चोटि मात्र किन भयो त? एक वर्षमा 13 चोटि फुलमुन किन भयो?
किन हो त?
किन भयो भन्नुहोस्?
त्यो युनिभर्सल ल हो, युनिभर्सल त्यो कानुन हो। त्यो भएर अहिलेको जुन कानुन छ त्यसलाई हामी फेल हुन्छ अटोमेटिक। हाम्रो सरेन्डरमा आउँछ, 13औँ युनिभर्सल लमा आउँछ, ब्रह्माण्डीय कानुनमा आउँछ। हरेक महिला मान्छे 13 चोटि पिरियड हुन्छ। हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका र एउटा पिनियल ग्ल्यान्ड, 13औँ नम्बरमा पिनियल ग्ल्यान्ड पर्छ। तपाईँहरूले त्यो पढ्नु भएको छ भने, पढाएको छैन भने त अब म के भन्नु?
तपाईँले
तपाईँले यो छ नि जुन ज्ञान, यो बुद्धि, यो जुन यो संस्था खोल्ने ज्ञान बुद्धि कहाँबाट पाउनुभयो?
मैले भनिहालेँ थिएँ, मैले भनिहालेँ नि हजुर। मैले
के अध्ययन गर्नुभयो तपाईँले?
अर्थ फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीसँग एकाकार रिजोनेन्स भइसकेपछि यो अटोमेटिक रिजोनेन्स हुने कुरा हो।
त्यो त रिजोनेन्स भन्न, कस्मिक के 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 भन्न, त्यो कहाँबाट सिक्नुभयो, कहाँबाट पाउनुभयो त्यो ज्ञान तपाईँले? केही न केही त ज्ञान त पाउनु पर्यो नि सबै कुरा गर्नको लागि।
यो ज्ञान हमेसा छ, अलरेडी आकाश तत्त्वमा हमेसा छ, आकाश तत्त्वमा हो। तर यसलाई रिजोनेन्स गर्ने कुरा
तपाईँको गुरु छैन?
गुरु अब होला नि।
तपाईँ नै हो क्या?
हजुरको नाम के पर्यो?
हजुर, blood for blood Gen Z पनि लेखेको छु है त्यहाँ, हेर्नुहोस्।
उहाँको सङ्गीत bomb,
त्यो भन्ने के
यो ब्लड फर ब्लड जेनजी भन्ने कुरा तपाईँले, मैले यसको बारेमा मैले यो कोड खोल्न चाहन्न, तपाईँ आफै खोल्नुहोस्। मैले धेरै कुरा तपाईँहरूलाई खोलिसकेँ होइन, योभन्दा बेसी तपाईँलाई खोल्न आवश्यक छैन। समाजको लागि यो भनेको धेरै ठुलो म्यासेज हो।
ठिक छ, अहिले तत्काल तपाईँले ब्लू इगलको बारेमा अलिकति बताइदिनु, यो संस्था कस्तो खालको हो?
यसको पनि खुलाइदिनु त त्यसो भए।
यो ब्लू इगलको बारेमा तपाईँलाई हल्का म बोलाउन चाहेँ। ब्लू इगल भनेको के भन्दाखेरि we are all Lucifer भन्ने नि, हामीभित्र दुईवटा कुण्डलिनीमा एउटा कालो एउटा सेतो सर्प छ कि, के सर्प छ? एउटा कालो एउटा सेतो। हामी हमेसा के गर्छौँ? कालो सेतोसँग लड्छ, सेतो कालोसँग लड्छ। अनि के गर्छ? कालले हामीलाई खाइदिन्छ 12, कालले नि 12। तर हुन जानुपर्ने हामी कृष्ण कन्सियसनेसमा 13मा जानु पर्थ्यो क्या, कालभन्दा पनि पर 13मा हो, बुझ्नुभयो? 13औँ स्थानमा जानु पर्थ्यो। जब हामी 2 in 1, कालो र सेतो एक भएपछि 2 in 1 बन्छ। त्यसपछि के भन्छ? Eagle frequency. इगलमा चाहिँ एउटा यस्तो जनावर, एउटा यस्तो पन्छी हो जुन बादलभन्दा माथि जान सक्छ। बादल के हो थाहा छ? मन हो, मनरूपी बादल हो क्या। मनभन्दा मनलाई जसले जित्छ नि त्यो सिधै आफ्नो हाम्रो आत्मालाई रिजोनेन्स गर्छ क्या, परम चैतन्यलाई रिजोनेन्स गर्छ क्या। त्यो परम चैतन्यसँग जितिसके, परम चैतन्यमा पुगिसकेपछि तपाईँ कालबाट, कालको 12को अधीनमा जानुहुन्न, त्यसपछि तपाईँ महाकालमा 13को अधीनमा जानुहुन्छ। त्यो भएर
भनेको अब तपाईँहरू यो मनभन्दा माथि बादलभन्दा माथि
सबै कुरा 13मा लगेर जोड्नु भयो।
13 सबै एभ्रिथिङ is 13 भनेको युनिभर्सल ब्रह्माण्ड कोड हो, युनिभर्सल।
तपाईँ अगाडि नआउने।
अब यो 13को कोडबाट हामी 13को सिस्टमलाई हामी अगाडि बढाइरहेको छौँ। त्यो भएर यो धरामा अब दैवीय सत्ता स्थापित गर्नको लागि हाम्रो ऱ्यापिडली वर्कआउट भइरहेको छ। दैवीय सत्ता एकमात्र विकल्प, not only Nepal, not only Nepal, not only Nepal, around the earth.
नेपालमा कि वर्ल्डमा?
तपाईँको फुल मुन के नेपालको लागि मात्रै उदाउँछ?
त्यसो भए
अराउन्ड the अर्थको लागि उदाउँछ नि 13 साइकलमा।
यसको केन्द्रबिन्दु यो हो।
त्यसको केन्द्रबिन्दु थर्ड पोल हुन्छ।
बाबाजी
त्यो थर्ड पोल हाम्रो अधीनमा रहन्छ।
एउटा कुरा तपाईँ
थर्ड पोल चाहिँ के हो
एम 13को
यो सुन्नुहोस् न।
खास भन्नु न?
थर्ड पोल भनेको तपाईँको यो हेड भनेको नर्थ पोल हो, रुट चक्र भनेको साउथ पोल हो, दुईटाको कम्बिनेसन यो हार्ट चक्र हो, योलाई भन्छ थर्ड पोल।
हर्ट चक्र चाहिँ थर्ड पोल हो।
हार्ट चक्र यानि थर्ड पोल।
त्यसो भए तपाईँले एउटा कुरा के भनिदिनु भयो भने नि, सुन्नु न, यो उत्तर दिन मन लाग्यो मात्रै दिनु होला।
अनि थर्ड पोल भनेको जस्ट प्रेजेन्स। हजुर हजुर,
यसपटकको विश्वकप कसले जित्छ भने?
त्यो तपाईँलाई भन्यो भने अजुबा लाग्न सक्छ, रोनाल्डोले जित्छ। यो मेरो
यस, रोनाल्डो
रोनाल्डोले?
प्रेडिक्सन होइन है, प्रेडिक्सन होइन।
भन्नाले कुन रोनाल्डो?
जो 7 नम्बर छ नि, 7 नम्बर,
ब्राजिलको रोनाल्डो कि पोर्चुगलको?
7 नम्बर कसको हो 7 नम्बर?
रोनाल्डोको।
मैले यो हेर्दिनँ, ज्ञान स्याम मैले हेर्दिनँ, तपाईँलाई यति मात्रै मैले बताउन चाहेँ।
Cristiano Ronaldo, Cristiano Ronaldo Portugal,
Portugal
7 नम्बरले जित्छ। Who is 7 number? I don't know.
Cristiano Ronaldo.
Cristiano Ronaldo
Yeah मैले यति चाहिँ मैले यो मेरो प्रेडिक्सन होइन, मेरो अध्ययन हो, रिसर्च हो।
अध्ययनले चाहिँ
कस्मिक हजुर 7ले जित्छ।
भनेपछि सेभेनले जित्छ, सेभेनले जित्छ।
रोनाल्डोले सेभेनले चाहिँ कप उचाल्दै गरेको देखिसक्नुभयो तपाईँले?
तपाईँलाई यी कुराहरू एकदम सामान्य कुरा हुन्, प्लिज।
अध्ययनमा देखिन्छ है।
प्लिज, यी कुराहरू सामान्य हुन्, प्लिज। अहिलेलाई धन्यवाद।
अध्ययनमा नि त्यो विश्वकप चाहिँ उचाल्दै गरेको देखिन्छ।
होइन, तपाईँले यो ब्लड फर ब्लड जेनजी यसको बारेमा थोरै बुझ्नुभयो?
सरी, धन्यवाद, thank you.
तपाईँले जो चाहिँ दैविक शक्तिको केन्द्रबिन्दु यहाँ बनाउनु, दैविक सत्ताको त्यो भन्नुभएको छ।
या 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 थर्ड पोल बन्छ, थर्ड पोल बन्दैछ नेपाल।
ब्लड फर ब्लड जेनजी
तर तपाईँले त्यो जुन डिप स्टेट छ त्यसलाई चाहिँ कसरी परास्त गर्नुहुन्छ, त्यो साम्राज्यलाई कसरी चाहिँ ध्वस्त गर्नुहुन्छ जसको
यो कोडको बारेमा खोजिदिनु।
म त्यो भएर यहाँ आउनु पर्यो, म त्यो भएर यो जिम्मेवारी लिनु परिरहेछ।
तपाईँले माइती घरै किन रोज्नु भयो यसको लागि?
मैले धेरै अभ्यास गरिसकेको छु। यो माइती घर भनेको जस्ट एउटा तपाईँलाई हिल गराउन आएको हिल।
Blood for blood Gen Z,
त्यो deep स्टेटको चक्रलाई कसरी टुटाउनुहुन्छ तपाईँ?
चिन्ता नलिनुहोस् न,
गुरुजी, गुरुजी, हेलो गुरु,
शैतानी शक्तिको चक्रलाई कसरी टुटाउनुहुन्छ?
मैले भने नि तपाईँसँग फुलमुन किन 13, फुलमुनलाई किन 13 मात्रै भयो?
गुरु, गुरु, हजुरको नाम एकचोटि बताइदिनुहोस् न। हेलो।
फुलमुन किन आखिर 13 मात्रै भयो?
सङ्गीत बम।
सङ्गीत बम।
Blood for blood Gen Z,
हरेक महिला मान्छे हरेक एक वर्षमा 13 चोटि किन पिरियड हुन्छ? खै स्टडी तपाईँहरू,
कति वर्ष पुग्नुभयो हजुरले?
त्यो त थाहा भएन हजुर हामीलाई।
धन्यवाद, धन्यवाद।
खै हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका हुन्छ, 13औँ नम्बरमा पिनियलको लाइन परेको छ। खै किन डिप स्टेटको कुरा गर्नुहुन्छ? डिप स्टेटलाई कसरी के गर्नुपर्छ त्यो चिन्ता नलिनुहोस् न।
Blood for blood Gen Z,
डिप स्टेटको फ्रिमेसनरीको बोस हो म,
ब्लड फर ब्लडको बारेमा भन्नु त।
blood for blood Gen Z, प्लिज.
तपाईँलाई भन्नै पर्दा
तर हामी यो जुन आध्यात्मिक केन्द्रबिन्दु, तपाईँले पूर्वीय सभ्यताको केन्द्रबिन्दु पनि नेपाल हो, तर यसको चाहिँ गति एकदमै नाजुक छ क्या गुरु?
नाजुक छ। त्यो भएर हामी आयौँ त, त्यो भएर हामी आयौँ आफ्नो ज्यानलाई साँची राखेर।
बलवान गराउनुहुन्छ।
यदि यो धारामा कसैलाई मार्नु पर्दैन, यदि मार्नु छ भने मलाई मार, मार्नु छ भने मलाई मार। दरबार हत्याकाण्डदेखि लिएर जेनजी अरे ब्लड फर ब्लड जेनजीदेखि लिएर आदित्य लगायत जति पनि 9/11का घटनादेखि लिएर र जति पनि विश्वमा जति पनि घटना घटेका छन् त्यसमा प्रत्यक्ष मेरो हात छ, भूमिका रहन्छ। कलेक्टिभ रूपमा मेरो भूमिका छ, कन्सियसली। कसरी? कन्सियसली मेरो भूमिका छ। तपाईँलाई यही बताउन चाहेँ र अहिलेलाई धन्यवाद, thank you.
र यो अरू सामान्य मान्छेले चाहिँ यो एकदम
सामान्य मान्छेले कसरी
त्यसको लागि मुहाना त जति बन्न सक्नु, मुखटा लाएर त जतिसम्म पनि बसाउन सक्यो नि, तर इन्टरनल्ली मेरो वर्कआउट गरिरहेको छ।
बालेन असफल भयो भने बालेन असफल हुने छोड्छ कि छैन?
ह्यात्तेरी असफल त यो प्रकृतिले ल्याउने कुरा हो होइन। मैले अघि भनिहालेँ, म यो चाहे यो पृथ्वी चक्रवर्ती सम्राट किन्नुहोस्, यदि नेचरको फ्रिक्वेन्सीलाई मैले क्याच गर्न सकेन, नेचरले मलाई डिस्ट्रोय गर्छ। के गर्छ?
तपाईँको काम सफल भएन भने बालेन मात्र
ह्यात्तेरी पात्रहरू त धेरै छन् नि, अप्सन हुन्छन् के।
हुन्छ नै।
परिवर्तन गरिदिनुहुन्छ?
पुरुष एउटा कुरा सुन्नुहोस्, चेतनाको काम के हो थाहा छ? चेतनाको काम हो, प्रकृतिको काम हो चेतनालाई एक्सपान्ड गर्नु। चेतनाको काम के अरे? चेतनमय कुरालाई एक्सपान्ड गर्नु नेचरको ल हो। हो, एम I right? यो त साइन्स हो नि। चेतनमय कुरालाई एक्सपान्ड गर्नु चेतनाको अरे प्रकृतिको के अरे सिद्धान्त हो, उसले गति दिन्छ। यदि तपाईँले नेचरको युनिभर्सलको ब्रह्माण्डको प्रकृतिको जगतको कर्म गरिराख्नु भएको छ भने तपाईँको पछाडि को छ? स्वयं प्रकृति छ। त्यो भएर या देवी सवितेषु शक्ति रूपेण संसिता संसिता नमतस्य नमः। यो चाहिँ पञ्चतत्त्वको शरीरमा आइसकेपछि सबै कुरा के हो त? सर्वोपरि प्रकृति हो।
तपाईँलाई चाहिँ यो तपाईँको बुवा आमाले के भन्नुहुन्छ यो यस्तो गर्दै गर्दाखेरि? तपाईँ त जुन अहिले आफूलाई यो हो भनेर तपाईँले क्लेम गरिरहनु भएको छ नि, तपाईँको बुवा आमाले के दाजु दिदी बहिनीले के भन्नुहुन्छ तपाईँलाई?
तपाईँ सबै मेरो दाजुभाइ हो, मेरो आमा बुवा हो।
होइन, तपाईँको आफ्नो आफ्नो तपाईँको रगतको चाहिँ जसले जन्माउनु भयो नि उहाँले के भन्नुहुन्छ?
मैले यस्तो हो, त्यो म इन्डिभिजुअल फर्ममा म जान चाहेन अहिले। म त्यो दिन पनि त्यति मैले खासै औचित्य लागेको छैन। अहिले म जति दिएँ त्यति नै, जति दिएँ त्यो नै इनफ छ म्यासेजको लागि। तपाईँहरूले यदि साँच्चीकै हिम्मत छ भने तपाईँहरू साँच्चीकै देश डुब्न लाग्यो, यो देशले गति पाएन भन्ने तपाईँहरूसँग यति साँच्चीकै तपाईँहरूसँग आफ्नो ज्यानको बाजी राखेर तपाईँ चाहनुहुन्छ भने यो जति पनि आज पोडकास्ट गरे जित्नुभयो नि, त्यसलाई के अरे के भन्छ त्यसलाई प्रसारण गरिदिनुहोस्। तपाईँहरू मर्दको छोरा हो भने साँच्चीकै यो धरतीलाई, यो थर्ड पोलको भूमिलाई नेपाल आमाको छोरा हो भने त्यसको जिम्मेवारी लिने त हामी छौँ त यार।
ल
तपाईँ चिन्ता नगर्नुहोस्। मैले अघि भने नि, तपाईँहरू यदि नेपाल आमाको छोरा हो भने, मैले भने नि मेरो पास्ट लाइफ त युरोपमा हो, के हो, म पास्ट लाइफ त युरोपको रोयल फ्यामिलीमा पर्छ, तर यो जन्म मेरो यहाँ आएको छु क्या नेपालमा। भनेको कुरा बुझ्नुभयो? यदि म यो जन्म यहाँ आउँदैन भने रोयल काण्ड पनि घट्थेन क्या।
त्रिकालदर्शी हुनुहुँदो रहेछ।
रिइन्कार्नेसन
फेरि जन्म लियो।
पुनर्जन्म।
भनेमा त तपाईँलाई मैले भन्नु खोजेको कुरा, म यो धरतीमा अहिले मेरो नेपाल आमाको छातीमा जन्मिया हुनाले मैले यो अहिले यो धराको लागि म आफ्नो ज्यानलाई साँची राखेर सही टाइम आइसक्यो भनेर म आएको। जस्ट यति मात्रै तपाईँलाई एउटा हिलिङको लागि, म जस्ट हिलको लागि मात्रै आएको। हस्,
गुरु नै हो
म गुरु होइन, म बोस हो।
के हो? बोस।
कि त बोस हो कि त दास हो, कि त दास हो कि त बोस हो, दुईवटा अप्सन छैन मसँग, अल्फा एन्ड ओमेगा, कि रेडिकल हो कि ब्लुगल हो।
नाम के भन्नुभयो? बोस, बोस बोस होइन? हजुरको नाम के भन्नुभयो?
13 भनेको ब्रह्माण्ड कोड हो, युनिभर्सल कोड हो। त्यो एउटै कोडबाट यो धरतीमा हामी 13औँ राजालाई पनि इस्टाब्लिस गर्छौँ।
एकचोटि नाम चाहिँ बताइदिनुहोस्।
13औँ हरेक कुरा एभ्रिथिङ is 13, ठिकै?
हरेक कुरा 13मै छ होइन?
13भन्दा दायाँ बायाँ केही छैन, सबै कुरा
किन कस्तो रहस्यमय छ है?
रहस्यमय। त्यही भएर मैले भने नि तपाईँहरू यो
तपाईँको जति पनि तपाईँले दिनुभयो नि सबै रहस्यमयमा छ होइन?
एकदमै रहस्यमय कुरा गर्नुभयो र तपाईँले अलिक खुलेर चाहिँ भन्नु भएन, एकदम रहस्यमा राखिदिनु भयो के
मैले कुनै पनि साइन्सलाई टेकेर साइन्सलाई प्रुफ दिएर तपाईँहरूलाई साइन्समा टेकेर साइन्सलाई आधार बनाएर तपाईँहरूलाई मैले प्रुफ दिएँ। अब बाँकी तपाईँहरूलाई हाल्ने नहाल्ने तपाईँहरू मर्दाको छोरा हो कि होइन भन्ने कुरा तपाईँहरू।
तपाईँले कुनै किताब लेख्नु भएको छ कि छैन? कुनै किताब लेख्नु भएको छ कि छैन तपाईँले?
हजुर,
किताब
पुस्तक
किताब लेख्नु पर्दैन, म आफै किताब हो।
तपाईँ खुल्ला किताब होइन?
योभन्दा ठुलो किताब के चाहियो यार तपाईँलाई?
विदेशी हुनुहुन्थ्यो अरे, अनि युरोपियन हुनुहुन्थ्यो अरे, उहाँ कुन चाहिँ रोयल फ्यामिलीबाट हुनुहुन्छ तपाईँ?
कुरा होइन क्या। तपाईँ थर्ड पोलमा आउनु। थर्ड पोल भनेको के हो? जस्ट प्रेजेन्स हो, न फ्युचर न पास्ट, जस्ट प्रेजेन्स के। यति भन्छ क्या, यति भने जब भगवान् आयो भने के हुन्छ? भगवान्ले न पास्टको पनि पिर गर्दैन, फ्युचरको पनि पिर गर्दैन, ऊ जस्ट यथास्थितिलाई जिउँछ क्या। यही सोच्नुहोस्, थर्ड पोलमा हामी आइसकेका छौँ। M13 र
अब यो भूमिको चक्रवर्ती सम्राटले संसारमा चाहिँ आफ्नो साम्राज्यको प्रभाव फैलाउँछ होइन त? त्यसो भए
13औँ कानुन, 13औँ सिस्टम अहिलेसम्म 12 पिट्युटरी ग्रन्थीबाट चलेको थियो कि अहिलेसम्म, मुनार के अरे लुनाटिक भन्छ कि।
लुनार
अब हामी प्लेन लाइनमा जाँदैछौँ, अपदीप भयो। त्यो बत्ती जगाउनलाई हामीले दुईवटा कुण्डलिनीको ऊर्जा लिनुपर्छ, 2 in 1 बनाउनुपर्छ। कसलाई? कालो र सेतोलाई 2 in 1 बनाएर त्यसलाई के गर्ने? ड्रागन इनर्जीबाट हामी पिनियल ग्ल्यान्डमा त्यो रसायन फाल्ने। के गर्ने?
रसायन
रसायन फाल्ने। त्यसलाई क्रिस्टो आयल भन्छ। के भन्छ? Christo oil.
Style.
Christo oil जब तपाईँको त्यो पिनियल ग्ल्यान्ड 12वटा क्रेनियल तन्त्र, नर्भस सिस्टममा 12वटा नर्भस सिस्टम छ, क्रेनियल तन्त्रिका छ, त्यो क्रेनियल तन्त्रिकाको माध्यमबाट तपाईँ कहाँ पुग्छ? त्यो पिनियल ग्ल्यान्डमा पुग्छ। त्यहाँ गएपछि तपाईँको के हुन्छ? सन जल्छ, सनलाइट। जब तपाईँको सूर्य उदाइसकेपछि ब्रह्माण्डमा ज्योति आफसे आफ, अँध्यारो आफसे आफ हट्छ। यही कुरा बुझ्नुहोस्। Okay, thank you.
Hello, बुढी
यो चाहिँ फोटो खिच्न दिनु।
यो फोटो खिचौँ न नत्र
बोस भनौँ होइन,
अब दम भयो हालिदिनु भन्नु, त्यो सबै हालिदिनु पऱ्यो नि।
एउटा म नाम सोध्छु है हजुरको ल। हजुरको नाम
नामै त
कहाँबाट आउनुभयो?
यो खासै आवश्यक छैन।
तैपनि अब
मैले तपाईँको भाषामा उत्तर दिएँ भने म यो पृथ्वीबाट आएको,
ब्रह्माण्डबाट, तपाईँ ब्रह्माण्डबाट आएको भन्नु न।
ब्रह्माण्डबाट आउनुभएको उत्पत्ति के
मैले इन्डिभिजुअल मैले बताउन चाहेन, मेरो गर्दैछु, थर्ड पोलको कुरा गर्दैछु होइन।
आयमको
अनि सुन्नुहोस् न,
तपाईँलाई यत्रो यो प्रुफ दिइरहेको छु,
स्कल एन्ड बोन राख्नु भएको छ, त्यही भएर मैले नबुझेको।
यो दरबार हत्याकाण्डमा हजुरको हात छ भनेर चाहिँ भन्नुभयो नि होइन?
कन्सियसली रूपमा चाहिँ बुझ्नुहोस् न, भइहाल्यो तपाईँलाई यस्तो फ्याक्टरी तपाईँलाई मैले के भने तपाईँ बुझ्नुहुन्न क्या हो यो कुरा?
भन्दाखेरि त्यतिखेर कति उमेरको थियो हजुरको?
मैले के भन्दैछु? कन्सियसली मेरो हात थियो, के बुझ्नुभयो तपाईँले?
त्यही त 7 वर्ष।
ब्रह्माण्डै उत्पत्ति भएको उहाँलाई उत्पत्ति भएको के?
ए त्यसो पो रहेछ त।
कन्सियसली भने बुझ्नुभयो भने तपाईँले?
ब्रह्माण्डबाट उत्पत्ति भएको,
चेतना, यहाँ चेतना कहिले मर्छ?
उत्पत्ति भएको
माथिबाटै के के हुन्थ्यो हुन्छ उहाँलाई सबै कुरो थाहा छ।
भन्नाले चाहिँ युरोपबाट चाहिँ पहिला युरोपियन होइन, अहिले चाहिँ नेपाली हुनुभयो।
तपाईँलाई मैले चाहिँ तपाईँलाई जानकारीको हेतु बताइदिएको, मैले भनिहालेँ तपाईँले कसरी बुझ्नुभयो भन्ने कुरालाई म्याटर गर्छ।
ओके Okay,
कन्सियसली मैले बताइसकेको छु कि।
यो स्वदेशी भगवान्,
Okay, thank you.
हजुर भगवान्
यो स्वदेशी भगवान् के
मैले यहाँ भनिसकेको छु, म त डेभिल हो भन्ने स्पष्ट हेर्नु त।
अनि
तपाईँलाई यति क्लियर मैले मेसेज दिएको छु,
ए अनि डेभिल गर्नुपर्ने हो र इनलाइटेड अझै
बल्ल भगवान् उत्पत्ति भयो के नेपालमा। त्यो मान्नु
इनलाइटेड
इनलाइटन डेभिल भनिदिएको छु। म कुनै भगवान हो भनेर यहाँ पुष्टि गर्न आएको होइन, म शैतान हो क्या, एकलौटी शैतान हो धरामा।
हामीले सोच्नु त पऱ्यो नि त यो कुरा।
सब अरू पनि के फेसबुकमा गएर